विशेष कार्यक्रममा यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यू, यहाँ पाल्नुभएका सम्पूर्ण व्यवसायीहरू र सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रम हेरेर बसिरहनुभएका दर्शक र हामीलाई माया गरेर विज्ञापन दिनुहुने विज्ञापनदाताहरू र सबैलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ सञ्चालन गर्नको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
साथमा यति बेला राष्ट्रिय सौन्दर्यकर्मी युनियन सङ्घका सदस्य अस्मिता श्रेष्ठ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ अस्मिता श्रेष्ठ, उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ र यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य प्रताप विष्टज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। स्वागत तथा शुभकामना मन्तव्य आफ्ना दुई शब्दमा राखिदिनु हुनको लागि राष्ट्रिय सौन्दर्यकर्मी युनियनका अध्यक्ष रमा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्टेजमा आमन्त्रण गरौँ।
नमस्ते। आज 2071 भदौ 4 गते हाम्रो नजिकै आइरहेको हरितालिका तीज हाम्रो महिलाहरूको लागि महान पर्व बनेर आइरहेको छ। कति दिदीबहिनीहरूले हामीले कति ठाउँमा मनाइ पनि सकेका छौँ र आज हामी मनाउँदैछौँ। आज यसै कार्यक्रममा राष्ट्रिय सौन्दर्यकर्मी युनियन र टिम टेलिभिजनको संयुक्त आयोजनामा हामीले पोहोर साल पनि गरेका थियौँ भने आज पनि हाम्रो दोस्रो पटक हाम्रो यो कार्यक्रम भइरहेको छ र यो कार्यक्रम हाम्रो निरन्तरता हुनेछ भन्ने पनि आशा राखेका छौँ। र आजको मुख्य आकर्षण भनेकै हाम्रो मन्जु गौतमजी, मन्जु पौडेलजी हुनुहुन्छ, उहाँ अहिले आउँदै हुनुहुन्छ। र आजको यस कार्यक्रमका टिम टेलिभिजनका सम्पूर्ण अध्यक्षज्यू लगायत एमडी र टिम टेलिभिजन परिवार र यहाँ पाल्नुभएका दिदीबहिनी र हाम्रा सौन्दर्यकर्मी दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी साथसाथै हाम्रा टेलिभिजन मार्फत हेरिरहनुभएका दिदीबहिनीहरू र हाम्रो सम्पूर्ण सौन्दर्यकर्मी युनियनका परिवार केन्द्रमा सम्म हामीले समेटेर बोल्दैछु म। र आजको यस दिदीबहिनीहरूलाई हाम्रो यो पावन पर्व तीजको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आज यस कार्यक्रममा हामीलाई सबैभन्दा बढी प्रायोजक गरेर हामीलाई यो लक्की ज्वेलर्स प्रालि कान्ति राजपथले हामीलाई धेरै सहयोग गरेर आज यो ठाउँमा हामीलाई कार्यक्रम गर्नलाई सहयोग गरिदिनु भएको छ। र यो यसै कार्यक्रमलाई सिद्धे पश्चात पनि हामी पोहोर साल पनि हामीले लक्ष्मी नारायण भनेर यो वृद्धाश्रमलाई हामीले सहयोग गरेका थियौँ भने यसपालि पनि अब हामीले समयको बावजुदले गर्दाखेरि हामी आइतबार बिहान चाहिँ त्यहाँको लक्ष्मी नारायण भनेर मान्नुहुन्छ वृद्ध वृद्धीहरू। अब छोराछोरीको यस्तो सम्झनामा हामी त्यहाँ फेरि दर खुवाउने कार्यक्रमका साथ हामी उहाँहरूसँग एकछिन भने पनि हामी रमाइलो गर्छौँ र उहाँहरूको अतीतलाई यसो झल्काउने काम गर्छौँ भन्ने आशाका साथ म सम्पूर्ण दिदीबहिनीहरूलाई अहिले रमेर तिजमा रमझम गरेर रमाइलो गरिदिनु होला, साथ दिनु होला भन्ने म आशा राख्दै मेरो शुभकामना फेरि पनि यहीँ अन्त गर्दछु। धन्यवाद।
ध्यान अब म एकछिन स्टेजतिर केन्द्रित गर्न चाहन्छु, किनभने आज हामीसँग धेरै कलाकार साथीहरू पनि हुनुहुन्छ, मैले भनिसकेको छु र उहाँहरूले हामीलाई नृत्य प्रस्तुत गर्नुहुनेछ। र यति बेला अब मन्जु पौडेलको स्वागत गर्नुभन्दा अगाडि एउटा डान्स हेर्ने हो त? हेर्ने हो? हेर्ने
कार्यकर्ताको यो महिलाहरूको महान पर्व तीज कार्यक्रममा हार्दिक शुभकामना दिन चाहन्छु। र आज राष्ट्रिय सौन्दर्यकर्मी युनियन मकवानपुर र यो टिम टिभीको संयुक्त आयोजनामा यो हेटौँडा क्लबमा जुन एउटा कार्यक्रमको आयोजना गरिएको छ, सराहनीय छ। र यहाँहरूले जुन खालको सतर्क अवस्थामा रहेका महिलाहरूलाई एकै ठाउँमा ल्याएर यो तीजको विशेष कार्यक्रम सञ्चालन गर्न सफल हुनुभएको छ।
यसै गरी हामीलाई यसका सफल बनाउनको लागि यस कार्यक्रमका मुख्य प्रायोजक हुनुहुन्छ लकी ज्वेलर्स हेटौँडा 4 कान्ति राजपथ, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यसै गरी कार्यक्रमकै क्रममा सह प्रायोजकका रूपमा हुनुहुन्छ हिमालयन हर्बल सप हेटौँडा बुद्ध चौक, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। साथै हल सहयोग गर्नुभएकोमा क्लब हेटौँडा र ब्यानर सहयोग गर्नुभएकोमा न्यू पर्वत आर्ट हेटौँडा 10 बुद्ध चोकलाई पनि हामी नसम्झिरहन सक्दैनौँ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र कार्यक्रमकै सिलसिलामा अब फेरि पनि शुभकामना मन्तव्य, छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि राष्ट्रिय सौन्दर्यकर्मी युनियनका केन्द्रीय सदस्य अस्मिता श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद नम्रता बहिनी। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गरेको यस पर्वमा आजको यस तीज विशेष कार्यक्रम जुन टिम टेलिभिजन अनि हामी राष्ट्रिय सौन्दर्यकर्मी युनियनको तर्फबाट जुन आयोजना हुन गइरहेको छ, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने अतिथिज्यूहरू, पत्रकार महोदयहरू, पत्रकार सञ्चारकर्मी माध्यमका साथीहरू, त्यस्तै गरेर आजको यस कार्यक्रमलाई मनोरञ्जन लिएर भरपुर मनोरञ्जन दिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आजको यस कार्यक्रम जुन टिम टिभीबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ, त्यसलाई हेरिरहनुभएका दर्शकहरू सम्पूर्णमा म आयोजकको तर्फबाट तथा राष्ट्रिय सौन्दर्यकर्मी युनियन मकवानपुरकी संस्थापक जिल्ला अध्यक्ष अनि केन्द्रीय सदस्य अस्मिता श्रेष्ठको नमस्कार अनि हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
र यति बेला हाम्रो यहाँले पक्कै पनि यहाँको नजर उता पुगिसकेको छ, स्टेजमा भन्दा पनि।